सम्माननीय सभामुख महोदय, आज यो बजेटको बारेमा छलफल गर्दा आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाउने घोषणा गर्नुभएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यसैगरी यस बजेटको कार्यक्रममा उल्लेख गरिएको महिलाको लागि आर्थिक सशक्तिकरण कार्यक्रम सञ्चालन गर्दा स्थानीय निकायसँग समन्वय गर्दै गाउँ र दुर्गम भेगमा महिलालाई केन्द्रित गर्न हुन आग्रह गर्दछु। यसैगरी यस बजेट कार्यक्रमले बाल सुधार गृह भौतिक संरचना वृद्धि गर्ने घोषणा गरिरहँदा धेरैजसो बाल सुधार गृहमा शिक्षकको अभाव रहेको र पढ्ने वातावरण पनि नरहेको कुरा ध्यानाकर्षण गराउन चाहन्छु। बाल सुधार गृहमा दिइने खानेकुरा पोषणयुक्त नरहेको गुनासो निकै बढेको कुरा यो सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम मार्फत सरकारले छोरीलाई रोजगार उन्मुख शिक्षा र सिप प्रदान गर्ने तथा उद्यमशीलता विकास गर्ने उद्देश्यसहित कार्यक्रम लिएर आएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई मर्यादित जीवनयापन गर्न सचेतना तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गर्ने घोषणा यस बजेटले गर्दै गर्दा यस्तो प्रकारको कार्यक्रमको प्रभावकारितामा प्रश्न निकै उठ्ने गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा यस्ता कार्यक्रमको प्रभावकारिता बढाउने गरी आफ्नो नीति र बजेटमा कार्यान्वयन गर्ने आग्रह गर्दछु। वैदेशिक रोजगारी र विदेश पलायनको बढ्दो संख्याले गर्दा अहिले यसको असर ज्येष्ठ नागरिकहरूमा देखिन थालेको छ। राज्य रेमिट्यान्समा मात्र रमाउनु हुँदैन। रेमिट्यान्स भित्र्याउने लाखौं युवाको परिवार र परिवारमा रहनुहुने ज्येष्ठ नागरिकतर्फ पनि आफ्नो दायित्व बढाउँदै लानुपर्ने बेला आइसकेको छ। यसमा सरकारले बेलैमा ध्यान केन्द्रित गरियोस् भन्ने सुझाव दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, आज यस बजेटको कुरा गर्दै गर्दा मलाई सरकारले हजारौं जलेका नागरिकहरूलाई अनदेखा गरेकोमा म सर्वप्रथम यो सदनमा जलेका सम्पूर्ण पीडकको तर्फबाट खेद प्रकट गर्न चाहन्छु। जलनबाट घाइते हुनेको तथ्याङ्क हेर्ने हो भने यसबाट पीडित हुनेमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको संख्या सबैभन्दा धेरै छ। जलन मानव सृष्टिसँगै सुरु भएको दुर्घटनाको परम्परा हो। कहिलेकाहीँ अपराध मार्फत पनि हुन्छ, तर अधिकांश जलन दुर्घटनाबाट हुने गर्छ। त्यसको पीडा शब्दमा वर्णन गर्न सकिँदैन। म स्वयं पनि यो पीडा अनुभव गरेको हुनाले म यसको पीडा राम्रोसँग नजिकबाट बुझेको छु। प्रधानमन्त्रीज्यूले सदनमा धेरै पटक हामी जलनका अस्पताल खोल्छौँ भनेर बोल्नु भएको, तर बजेटमा त्यो प्राथमिकतामा नपर्दा यसले नेपालको सबै जलन पीडितलाई दुखित तुल्याएको छ। आज दुर्भाग्यवश यो राज्यमा दुईवटा निजी ट्रस्ट अस्पतालले सरकारको जिम्मेवारी बोकेको छ र उक्त अस्पतालले नै जलनको उपचार गर्दै आएको छ। हुनलाई त कान्ति बाल अस्पतालमा पनि जलन कक्ष छ, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पनि छ, वीर अस्पतालमा छ, पाटन अस्पतालमा पनि छ, तर जम्मा 6-7 सैया छन्। तर के यो पर्याप्त हो? म प्रश्न गर्न चाहन्छु। जलनको उपचार अति नै धेरै महँगो छ र धेरै जस्तो जलन दुर्घटनामा निधन हुने भुइँ मान्छेहरू धेरै छन्। कहिलेसम्म हामीले आँखा चिम्लिने, कहिलेसम्म यो अमानवीय पीडालाई हामीले सम्बोधन नगर्ने? काठमाडौँ केन्द्रित उपचार र स्वास्थ्य प्रणालीबाट हामी कहिले बाहिर निस्किने? त्यही हुनाले म यो देशमा जलन भोगेका लाखौं लाख नेपालीको तर्फबाट यो भन्न चाहन्छु कि यस्ता संवेदनशील विषय बजेटमा सम्बोधन नहुन लज्जास्पद मात्र होइन, यो अमानवीय हो। के हामीले जलेका व्यक्तिलाई यो देशले नागरिक गन्दैन? मेरो जोरदार माग गर्न चाहन्छु कि जलनलाई पनि मृगौला र क्यान्सर पीडित सरह उपचार हुने गरी राज्यले स्रोत साधन र अस्पताल उपलब्ध गराओस्। अन्त्यमा म लाखौं लाख जलेर उपचार नपाएर ज्यान गुमाउने भुइँ मान्छेलाई श्रद्धाञ्जली दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र पुनः एकचोटि अनुरोध गर्न चाहन्छु कि आगामी बजेटमा जलन उपचार कोषको स्थापना गरियोस्। धन्यवाद।